ल म चाहिँ आज बुढीको औषधिको लागि आएको थिएँ, बुढीको औषधि लगेर जान लाग्छु गाइस म चाहिँ आज। गाइस हेर्नु न यहाँ भिड कस्तो खतरा भिड छ। ल हेर्नुहोस् त, यो चाहिँ खटिमा बजारको भिड हो। ल हेर्नुहोस् गाइस, ऊ पार्टनर, ल हजुरहरू हेर्न सक्नुहुन्छ गाइस, यो तरिकाको भिड छ गाइस। मजाको चाहिँ यस्तो भिडभाड छ गाइस यतापट्टि चाहिँ। म चाहिँ अब माछा बजारतिर जान लाग्छु, भित्र चाहिँ सब्जी मन्डीतिर जान्छौँ। अब मन्डीबाट चाहिँ अलिक मम्मीले चाहिँ माछा लिएर आउनु भनेको थियो, त्यही भएर मन्डीमा जान्छु गाइस म चाहिँ। अब एकछिन एकदमै माछाहरू भयो मासुहरू भयो एकदमै सस्तो पाउँछ गाइस यता। ल गाइस यो चाहिँ हाम्रो अब खटिमा बजारको चाहिँ मिनी मार्केट हो गाइस। यो भित्र गल्लीमा चाहिँ अब हाम्रो भनौँ न यो गल्लीबाट गए नि हुन्छ गाइस। अब माछा बजार हो यहाँ चाहिँ। अब हेर्नुहोस् सम्पूर्ण कस्मेटिकको सामानहरूदेखि लिएर है सबै किसिमको सामानहरू पाउँछ गाइस खटिमा बजारतिर चाहिँ। त्यही अब यहाँ चाहिँ सिँगारकै सिँगारको रहेछ पसलहरू चाहिँ। ल हेर्नुहोस् गाइस, ऊ सबै पसलहरू चाहिँ सिँगारकै छ गाइस यतापट्टि चाहिँ। यहाँ हाम्रो नेपालबाट अब भनौँ न थुप्रै ठाउँबाट आउनुहुन्छ यतापट्टि चाहिँ। त्यही हो गाइस, अब चाहिँ हामीहरू अब क्या टक्क मिलेको बजार छ यतापट्टि चाहिँ। ल हेर्नुहोस् गाइस, अब हामीहरू चाहिँ एकछिनमा म चाहिँ अब घरतिर जानेछु गाइस। ल हेर्नुहोस्, हजुरलाई चाहिँ यस्तो झुमरहरूदेखि लिएर जुनसुकै चिजको आवश्यकता छ भने चाहिँ खटिमा बजारतिर आउँदा चाहिँ एकदमै राम्रो होला जस्तो लाग्छ गाइस मलाई चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ सब्जी मन्डी हो गाइस खटी। ल हेर्नुहोस्, ल गाइस हेर्नुहोस्, यहाँ चाहिँ ऊ जिउँदै माछाहरूदेखि लिएर सबै किसिमको माछाहरू पाउँछ गाइस। ऊ हाम्रो दाइले चाहिँ माछा काटिराख्नु भएको छ। त्यही हो गाइस, म पनि यहाँ आएको थिएँ आज चाहिँ माछा बजारतिर।
1 किलो भाई साहब
जी भैया, 1 किलो।
वजन देखो, वजन 1 किलो 100 ग्राम है, 154 की भी 150 देना, ठीक है ना दे।
ल हेर्नुहोस् गाइस, ऊ हाँ
1 किलो 100 ग्राम में 154 की भी 150 देना।
जी, ठीक है, काट दो। मच्छी तो बहुत सस्ती मिलती है ना यहाँ। ल गाइस, म चाहिँ यहाँ खटिमामा दाइको यहाँ आएको छु। ल हेर्नुहोस्, सम्पूर्ण माछाहरू चाहिँ पाउँछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यो अब यहाँ टाउकोहरू पनि छ भैया। ये सर्वी बेच्दैन, 70 रुपियाँ किलो यो सब।
70 रुपये किलो।
ल हेर्नुहोस् गाइस, यो टाउकोहरू चाहिँ पाउँछ गाइस। यो माछाको अब भुँडी सुँडी सबै चिजहरू पाउने रहेछ गाइस। ल हेर्नुहोस्, ये सबसे महंगी वाली मच्छी कौन सी है भैया?
ये केरल 450
केरल है ना, 450। कौन सी वाली है वो मच्छी?
और रखी 5 डिब्बे में रखी।
वो पार रखी ना, अरे पेटी में रख रखी है। ल गाइस हेर्नुहोस्, यहाँ चाहिँ सबै किसिमको माछाहरू पाउँछ गाइस, एकदमै राम्रो।
ये वाली छोटी वाली 200 रुपये किलो में, ये 250।
ल हेर्नुहोस्, 200 250 जस्तो।
आंटी जी ये देखो, ये इसमें ना बवाल है ना वो काजी है। ये 200 रुपये किलो में देखो, काजी बाबा निकाल दिया इसमें से।
ल हेर्नुहोस् गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ खटिमा को माछा बजार हो गाइस। ऊ भिडभाड हेर्नु न, भिडभाड।
जिंदा वाली 150 रुपये किलो। हाँ ये वाली 140 है। अरे भैया क्यों आंटी जी 180 लगा दूंगा, ले जाओ।
ल हेर्नुहोस् गाइस। ल गाइस भैया, thank you भैया। ल गाइस हेर्नुहोस् तपाईँहरू चाहिँ यहाँ चाहिँ जिउँदै माछाहरू पनि राखेको रहेछ। ल हेर्नुहोस्, जिउँदै माछाहरू पनि छ। ल हेर्नुहोस् गाइस, जुनसुकै
तो बनवा ले अपनी वीडियो
जिउँदै माछा, जिउँदै माछाहरू पनि छ गाइस।
बनवा ले अपनी।
ल हेर्नुहोस् गाइस, यो तरिकाले मजाले जिउँदै माछाको स्वाद पनि लिन सक्नुहुन्छ तपाईँहरूले। त्यही हो गाइस, अब म चाहिँ अब जान्छु गाइस एकछिनमा चाहिँ घरको लागि। अब यहाँ एकदमै अब मेरो हस्पिटलको काम पनि सिद्धिसकेको छ, अब घरतिर जान्छु गाइस म। ल हेर्नुहोस्, आज चाहिँ यहाँ माछा बजारतिर आएको थिएँ। त्यही हो गाइस। हो गया भैया, चलते हैं फिर। हाँ thank you भैया, ओके भैया। ल गाइस, यहाँ फोहोर हेर्नु न कस्तो छ। ओ बा, कस्तो किसिमको फोहोर छ। छे छे छे, अब के गर्ने गाइस। ल गाइस, मैले माछा पनि ल्याइसकेँ, अब चाहिँ म घरतिर जान लाग्छु गाइस। ल हेर्नुहोस् गाइस, यो तरिकाको भिडभाड छ। अब म घरतिर जानेछु गाइस।
100 का 2 किलो कर दिया मीठा अमरूद।
ल हेर्नुहोस् गाइस, 100 का 2 किलो भैया
100 का 2 किलो मीठा अमरूद, बढ़िया अमरूद।
ये वाला।
100 2 किलो मीठा अमरूद, 100 का 2 किलो, 100 का 2 ही किलो, 100 का 2 किलो।
ल हेर्नुहोस् गाइस, 100 रुपियाँको 2 किलो मिठा अमरुद, 100 का 2 किलो। अब चलते हैं, हाँ बाई बाई। ल हेर्नुहोस्।
मजाको टक्क मिलेको बजार छ गाइस। सम्पूर्ण फलफुलहरू हामीहरू त जे जस्तो किन्नु पऱ्यो नि इन्डियातिरै आउँछौँ गाइस।
यहाँ आउनु पर्यो इन्डिया होइन भाइ, इन्डिया आउनु पर्यो।
इन्डिया आउनु पऱ्यो अङ्कल। ल हाम्रो अङ्कल भेटिनु भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस हाम्रो अङ्कल बनबसा गाडी जाए कि। ल हेर्नुहोस् गाइस, यो गाडी चाहिँ बनबसा जाने रहेछ। अब हामीहरू चाहिँ यहाँ उभिरहेको छौँ गाइस बाटोमा चाहिँ। ल हेर्नुहोस्, ऊ अङ्कलले चाहिँ यहाँ धोइराख्नु भएको रहेछ मजाले चाहिँ। अब त्यही हो, सबैले चाहिँ आफ्नो आफ्नो काम गरिरहेको हुन्छन्। ल हेर्नुहोस् ल गाइस, मेरो बुढीलाई भिडियो बनाएको देखेर चाहिँ ऊ हेर्नु न कुकुरसम्म हेर्न आएछ ऊ। ऊ हेर्नुहोस् त, ऊ गइहाल्यो लजाएर, लजाएर तल जान लाग्छ गाइस। ऊ हेर्नुहोस् मेरो कुकुर चाहिँ, ऊ हेर्नुहोस् चारैतिर जोतिसकेको छ खेतहरू चाहिँ, चारैतिरको खेतहरू चाहिँ जोतेर ऊ मजाको बनाइसकेको छ।
सानो मर्लो कति बाटो हिँड्दै
ऊ हेर्नुहोस् गाइस, सूर्य पनि अब अस्ताइरहेछ भगवान्, सूर्य भगवान्।
त ठुलाल तस्या हे मर्लु न त के जान्ने हो?
ल हेर्नुहोस् त गाइस, उनीहरूको भाले हराएर एकदमै तनावमा छन्। ऊ हेर्नुहोस् त, ऊ भाले हराएर तनावमा छन्। ल हेर्नुहोस् गाइस,
नानो बच्चा ठुलो हो।
3000को भाले हो हरायो अब। ल हेर्नुहोस् त गाइस, भाले हराएर तनावमा छन् ऊ। ऊ हेर्नुहोस् त गाइस।
हामीले भएपछि त्यहाँनिर गएर जाउँला, पछि
ल हेर्नुहोस् त गाइस, ओ यसको सोच देख्नुभयो तपाईँले?
पोलेर खाउँ। होइन, मजाक मात्र गरेको।
हो, मलाई थाहा छ, भेट्यो भनेपछि त मजाक हो कि साँच्चै हो? हो कि नै रवि?
भेट्यो भने दिन्छु कि
दिनुपर्छ बुढी, त्यस्तो गर्नु हुँदैन अर्काको,
गन्दी बात हो नि।
गन्दी बात हो त्यो त, हो कि नै रवि? गन्दी बात हो कि नै हो? त्यस्तो गर्नु हुँदैन हामीहरूले।
भेटेपछि
एउटा तिनवटा हामीहरू चाहिँ तिनवटा कलाकारहरू आज चाहिँ हजुरको अगाडि आएछौँ है बुढी। तिनवटा एकदमै क्यामेरामा पहिल्यैदेखि आइरहेका कलाकारहरू हुन्। उहाँ चाहिँ नयाँ कलाकार।
नयाँ
ल हेर्नुहोस्, म चाहिँ उहाँको इन्टरभ्यू लिन चाहन्छु। ल म्याम, हजुरलाई चाहिँ यस मेरो प्रेम लभ 1000, प्रेम लभ हो कि प्रेम 1000 हो?
लभ 1000।
प्रेम लभ 1000 च्यानलमा चाहिँ हजुरलाई स्वागत छ।
Thank you, thank you भाइ।
सर्वप्रथम त म हजुरलाई चाहिँ अब यो हजुरको जुन एक्टिङ गरिरहेको चाहिँ है हामीहरू देखिरहेको हुन्छौँ, युट्युबमा भिडियोहरू आइरहेको हुन्छन् तपाईँको, मलाई चाहिँ एकदमै खुसी लागिरहेको हुन्छ। अब मैले
भाइ गर्मी धेरै भइसक्यो भाइ, गर्मी धेरै भइसक्यो।
चिनेको मान्छेको चाहिँ मैले चिनेको मान्छेको चाहिँ यसरी भिडियोहरू भाइरल भइरहेछन् आजभोलि चाहिँ गाइस। ल हेर्नुहोस्, अब हजुरलाई चाहिँ कस्तो लागिरहेछ त आजभोलि?
एकदम राम्रो लागिरहेछ। आज मेरो इन्टरभ्यू हजुरले
लिँदा चाहिँ कस्तो भइरहेछ?
लिँदा एकदम रमाइलो लागिरहेछ। संसारको पहिलो भाग्यमानी म नै हो जस्तो लागिरहेछ। त्यस्तै राम्रो लागिरहेछ
ल अब आगामी भनौँ न दिनहरूको चाहिँ अग्रिम शुभकामना भन्दै आजको यो म्याम चाहिँ उभिएर चाहिँ हाम्रो मलाई इन्टरभ्यू दिइराख्नु भएको छ।
दिनहरूमा। Thank you,
तपाईँले चाहिँ यस अमूल्य समयको कदर गर्दै मलाई इन्टरभ्यू दिनुभयो, यसको लागि चाहिँ म हजुरप्रति एकदमै आभार व्यक्त प्रकट गर्न चाहन्छु।
thank you.
ल welcome ma'am. ल गाइस हेर्नुहोस्, ऊ हाम्रो म्याम र मेरो चाहिँ आज इन्टरभ्यू थियो। अब त्यही हो गाइस, अब हामीहरूले चाहिँ
अब भाइ चाहिँ राम्रो हुनुहुँदो रहेछ। मलाई चाहिँ रमाइलो लाग्यो हजुरसँग बसेर बोल्न पाउँदा, केही कुरा राख्न पाउँदा रमाइलो लागिरहेछ।
यो डोरीले फेरि पासो लगाउलान् जस्तो गरिरहेछिन्। अब उहाँ म्यामले चाहिँ त्यही हो गाइस। अब म्याम र मेरो चाहिँ अब इन्टरभ्यू पनि समाप्त भयो र सूर्य पनि अस्ताइराख्नु भएको छन्। ल हेर्नुहोस्, सूर्य भगवान् चाहिँ हाम्रो एकदमै अब हाम्रो यहाँ चाहिँ चारैतिरको यो चाहिँ दृश्य हो गाइस। ल हेर्नुहोस्, हामीहरू चाहिँ भिडियो बनाउन आएको थियौँ। ल हामीहरूले चाहिँ भिडियो पनि बनायौँ गाइस आजको चाहिँ है बुढी।
म चाहिँ खटिमा गएको थिएँ एक्लै बुढीको औषधि लिनको लागि चाहिँ। बुढी चाहिँ आज जानु भएन नि, त्यही भएर चाहिँ हामीहरू चाहिँ अब औषधि पनि मैले खटिमाबाट ल्याएँ, त्यो भिडियोहरू पनि छन्। अब हामीहरू चाहिँ घरमा बसिरहेको थियौँ, बुढीसँग चाहिँ यसो आज भिडियोको चाहिँ अन्तिम चरणमा बुढीले चाहिँ बाहिर कामबाट अब सिलाइ सिक्छ नि त मेरो बुढी चाहिँ, त्यही है बुढी। ल गाइस, हामीहरूले चाहिँ अब आजको भिडियोमा चाहिँ म खटिमा गएको थिएँ, बुढी चाहिँ पसलतिर गएको थिइन्।
पसल।
अहिले चाहिँ आयौँ, हामीहरूले भिडियो बनायौँ। ल गाइस, आजको भिडियो यति नै है बुढी। अर्को भिडियोमा फेरि भोलि भेट्नेछौँ भन्दै आजको भिडियो यतै टुङ्ग्याउन चाहन्छु गाइस।
बाई।
हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye guys.
bye.